प्रधानमन्त्री एवं नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले मिलिनियम च्यालेन्ज कर्पोरेशन एमसीसीका सम्बन्धमा गठबन्धनका दलहरूबीच नै सहमति जुटाउन सक्रिय छन्। अमेरिकी आर्थिक सहायता एमसीसीबारे लामो समयदेखि राजनीतिक दलहरूबीच सहमति जुट्न सकेको छैन। पाँच दलको सत्ता गठबन्धनबीच पनि एमसीसीबारे मतान्तर छ। विशेष गरी नेपाली काँग्रेस एमसीसी पास गर्नुपर्ने पक्षमा रहे पनि नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा लगायतका दलले परिमार्जन बिना एमसीसी पारित गर्न असहमति जनाउँदै आएका छन्।
हामी मुलुकको आन्तरिक एकतालाई अझ मजबुत बनाएर अगाडि बढ्न चाहन्छौँ र प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि संसद अवरुद्ध गरेको छ। यी सबै कुराहरू संसदमै छलफल हुने विषय हुन्, किनभने यी जनतासँग सम्बन्धित विषयहरू हुन् र यी मात्रै होइन, धेरै अध्यादेशहरू अहिले संसदमा अल्झिराखेको अवस्था छ। र म तपाईँहरू मार्फत प्रमुख प्रतिपक्षी दललाई फेरि पनि आग्रह गर्न चाहन्छु कि संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्रै होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो।
एमसीसी पारित गर्ने विषय पेचिलो बनिरहेको बेला सोमबार पनि सत्ता गठबन्धनका दुई प्रमुख नेता प्रधानमन्त्री देउवा तथा माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालबीच छलफल भएको छ। छलफलमा प्रचण्ड र नेपालले आफ्नै दलको पुरानै अडान अर्थात् परिमार्जन बिना एमसीसी पारित नहुने बताएका थिए। तर एमसीसीको विषयमा गठबन्धनमा विवाद नभएको र यसले गठबन्धन तलमाथि नहुने नेताहरूले बताएका छन्। सत्ता गठबन्धनलाई एमसीसीको कारण कुनै खतरा नरहेको दुवै पक्षले बताएका छन्। यसअघि पनि प्रधानमन्त्री देउवाले प्रष्ट रूपमा नै एमसीसी राष्ट्रघाती नभएको समेत दोहोर्याउने गरेका थिए।
राष्ट्रघाती मैले पढाएको छ कि छैन त्यो पनि थाहा छैन मलाई त। पहिले पढ्नु पऱ्यो एमसीसी कहाँ छ राष्ट्रघाती। मैले हेर्न कहीँ राष्ट्रघात देखाएको छैन मैले त। म पनि चाहन्छु कहीँ राष्ट्रघात देखाएको छ। म किन, म पनि नेपालको प्रधानमन्त्री हो, नेपालको राष्ट्रको खिलाफमा जाउँला मैले? म पनि प्रजाको लागि लडेको, राष्ट्रको लागि लडेको मान्छे हो, किन राष्ट्रघात काम गरौँला मैले? राष्ट्रघाती सन्धि किन गरौँला? त्यस कारण चाहिँ हामी यसमा चाहिँ एउटा कुरा के छ भने यस सम्बन्धमा तपाईँ सबै पढ्नुहोस्, अध्ययन गर्नुहोस् र हाम्रो बिचमा छलफल हुँदैछ। प्रचण्डजीहरूसित अरू नेताहरूसँग हामी छलफल गरिरहेका छौँ। यो एमसीसी चाहिँ एकदमै यो चाहिँ नेपालको हितमा छ। सित्तै आएको पैसा हो यो, हेर्नुहोस्, सित्तै आएको पैसा चाहिने भन्छ। वर्ल्ड ब्याङ्क एडिबीबाट हामी ऋण लिन्छौँ, जो अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। एमसीसी सित्तै आएको छ, नेपालको कानुन मान्छु भनेको छ, तै मान्दैन। राम्रोसँग बुझ्नु पऱ्यो, बुझ्नु पऱ्यो क्या त्यो कुरा हो। त्यसै कारण चाहिँ यसमा व्यापक छलफल गरेर मलाई विश्वास यसमा सहमति भएर हामी यसलाई चाहिँ पास गराउनेछौँ।
सत्ता गठबन्धनका कंग्रेस बाहेकका अरू सबैसहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी, नेपाल मजदुर किसान पार्टी लगायत अन्य प्राय साना दलहरू एमसीसीको पक्षमा छैनन्। खास गरी एमसीसी नेपालको भू राजनीतिक अवस्थितिका लागि घातक हुने अडान असन्तुष्ट दलहरूको छ। नेपाल र अमेरिकाबीच 2074 भदौ 29 गते एमसीसीमा हस्ताक्षर भएको थियो। सुरुमा हस्ताक्षर भएको सम्झौतामा एमसीसी पारित गर्न संसद लैजाने बाध्यात्मक प्रावधान नभएको अध्यक्ष प्रचण्डको भनाइ छ। पछिल्लो समयमा पनि एमसीसीका बारेमा माओवादी केन्द्रको अडान यथावत रहेको छ।
एमसीसी बारे उहाँले आफ्नो कुरा भन्नुभयो, तर उहाँले हामी कहाँ हो चाहिँ यो राष्ट्रघाती भएको त्यो देखाइदिन पर्यो मलाई। म राष्ट्रघात चाहन्छु त, म पनि देशभक्त हो भन्ने कुरा त प्रमाणित छ भन्नुभयो। र हामी छलफल गर्दैछौँ, छलफल गरेर हामी समझदारी बनाउँछौँ भन्नुभयो। यो पनि ठुलो कुरा नै भन्नुभयो। मानिसहरूमा जो कन्फ्युजन थियो नि कता कता, अब सत्ता पक्ष र प्रतिपक्षको बीचमा सदनभित्र जे चलिराखेको छ त्यसमा विभिन्न खालका अभिव्यक्ति आएको सन्दर्भमा प्रधानमन्त्रीको यो अभिव्यक्ति पनि धेरै महत्त्वपूर्ण अभिव्यक्ति आयो भन्ने लाग्छ।
साधन स्रोतहरू पनि पर्याप्त छन् भने, अन्तर्राष्ट्रिय सद्भाव पनि प्राप्त गरेका छौँ भने देशको विकास हुन नसक्ने कुनै पनि अवस्था छैन। त्यसो हुनाले हामीले निराश हुनुपर्ने कुनै अवस्था म देखिरहेको छैन। तर हामीले जनताको जसरी विश्वास जित्नुपर्ने हो त्यो विश्वास जित्न सकेका छैनौँ। राजनीतिक पार्टी जनताको विश्वास जित्यो भने मात्रै अगाडि बढ्न सक्दछ। तर राष्ट्रियताको कुरा गरेर मात्र पुग्दैन, यो राष्ट्रियताको नाममा जनतालाई दास बनाउने कुरा पनि स्वीकार्य हुन सक्दैन।
एमसीसी परियोजनाबारे लामो समयदेखि विवाद भइरहँदा पछिल्लो समय यो बहस पुनः राजनीतिक वृत्तमा तातेको छ। एमसीसीबारे अर्थ मन्त्रालयले 2078 भदौ 18 गते विवादित बुँदा स्पष्ट पार्न अमेरिकी सरकारलाई पत्रचार गरेको थियो। यसलाई सकारात्मक मान्दै एमसीसी मुख्यालयले नेपाल सरकारलाई भदौ 23 गते फर्काएको जवाफमा एमसीसी कुनै पनि सैन्य प्रयोजनका निमित्त अनुदान कोषको प्रयोग गर्नबाट निषेध गरेको जनायो। अहिले सरकार आपसी पत्रचारलाई सम्झौताको संशोधन मानेर एमसीसी सम्झौता संसदबाट पारित एवं कार्यान्वयन गर्ने तयारीमा छ। यसका लागि सरकारले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग पनि बेला बेलामा छलफल गर्ने गरेको छ। यदि दुवै पक्ष सन्तुष्ट भएमा आपसी पत्राचारलाई लेटर अफ एक्सचेन्ज सम्झौता सरह मानी कार्यान्वयन हुने अन्तर्राष्ट्रिय प्रचलन नै छ। आगामी स्थानीय तहसम्ममा नै गठबन्धन सँगै जानुपर्ने गठबन्धनका नेताहरूले बताएका छन्। तर एमसीसी लगायतका विषयले बेला बेलामा हलचल ल्याउने गरेको छ। यद्यपि एमसीसी बारे गठबन्धनका तर्फबाट अध्ययन गर्न गठित कार्यदलका संयोजक तथा सत्ता साझेदार एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले एमसीसीसँग सम्बन्धित थप 9वटा दस्तावेज भेटिएको र त्यसको अध्ययनपछि मात्र निष्कर्षमा पुगिने बताए। नेता खनाल पनि एमसीसीका कारण नै गठबन्धन नटुट्नेमा विश्वस्त छन्। तर सत्ता गठबन्धन भत्काउन क्रियाशील प्रमुख प्रतिपक्षी एमालेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिका लागि अबका केही दिन वा हप्ता एमसीसी कार्ड निकै नै फलदायी हुने देखिन्छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।